प्रमाण नभइकन एउटा जिम्मेवारी, काठमाडौँको जिम्मेवारी व्यक्ति मेयर साहबले त्यसरी लेख्न सक्नुहुन्छ? केही थाहा नभए कि केटाकेटी खेलाउन हो?
ए त्यसो भने प्रमाण छ भन्नु खोज्नु भएको।
मजाले प्रमाण बिना त मेयर जस्तो एउटा जिम्मेवारी व्यक्तिले त्यसरी पोस्ट गर्नै सक्नुहुन्न।
ए
मैले हेरेको थिएँ भिडियो केपी ओलीको, काठमाडौँको बारेमा केही कुरा सोद्धा नि बालेनलाई सोध होइन, यता तरिकाले चाहिँ फुत्त फुत्त भाग्नु भएको थियो।
संसदमा
उनी जस्ता मान्छेलाई चाहिँ लाज हुनुपर्ने हो क्या, अब त घृणा लाग्नु पर्ने हो क्या।
कस्तो अध्यक्ष उहाँ
जसुकै अध्यक्ष होस् त, यस्ता पितृ अध्यक्षले देश चलाउने होइन नि, देश जलाउने काम गर्छन् नि त नि।
आजसम्म केपी शर्मा ओलीले यत्रो सङ्गठन पार्टीको नेतृत्व गर्नुभएको छ, विश्वास गरेका छन् जनताले। तपाईँ भन्नुहुन्छ
त्यही पार्टीको मात्रै नेतृत्व गरेका छन्, देश र नेपाली जनताको नेतृत्व गरेका छन्।
अचम्म लाग्छ तपाईँलाई। प्रधानमन्त्री भइसकेका छन् दुई तीन चोटि,
जसुकै मैले भनिसकेँ त, जसुकै मन्त्री हुन् भने उनी आफ्नो लागि प्रधानमन्त्री भए, आफ्नाको लागि प्रधानमन्त्री भए, नेपाली जनता र देशको लागि भए त।
अनि बालेन शाहलाई तपाईँहरू हिरो बनाउनुहुन्छ, उहाँको 20 लाख फलोवर पनि पुगिसक्यो।
अहिलेका यी घृणित नेताहरूभन्दा हिरो नै हो, म पनि हिरै मान्छु एकदम,
हिरो हो बालेन शाहलाई? कस्तो अचम्म।
अचम्म होइन। अहिले यो भद्रगोल राजनीति मध्येको हिरो हुन् के उनी।
उहाँसँग अनुभव छैन भन्छ नि राजनीतिक दलका नेताले।
मैले भनिनँ, जो चोर उसले एउटा चोरले अरूलाई पनि चोरै देख्छ क्या। राजनीतिक दलका नेता त फटा चोर, भ्रष्टाचारी, गद्दारी यस्ता हुन् नि त। उनीहरूले बालेन शाहलाई त्यतिको देख्नु त हाम्रो लागि केही पनि होइन।
सबै नेता नराम्रो हुँदैन नि।
नेता सबै नराम्रै छन्,
ल तपाईँ अचम्म कुरा गर्नुभयो, सबै नराम्रो हुँदैन, कोही त राम्रो होलान्।
सबै कोही पनि राम्रो छैन। मेरो नजरमा कुनै पनि नेता राम्रो छैनन्। अब भयो के गर्नुहुन्छ, कुनै पनि राम्रो छैनन् मेरो नजरमा, जो कि आफू र आफ्नाको लागि मात्रै भए, नेपाली जनता र देशको लागि के भए?
म त नेतालाई राम्रो मान्छु।
तपाईँ त राम्रो मानिहाल्नुहुन्छ, तपाईँ पनि पार्टीको मान्छे हो त। अनि
कस्तो कुरा गर्नुहुन्छ, म स्वतन्त्र हो।
स्वतन्त्र भए पार्टीको सपोर्ट किन गर्नुहुन्छ त?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? कोही नेता राम्रा छन् नि, कुनै नेता राम्रा छन्,
कुन चाहिँ राम्रो छ त भने? के अनुहार फोटो र चित्र राम्रो भएर हुन्छ?
किन
गरेको काम राम्रो हुनु पर्यो नि।
गरेका छन् नि अहिलेसम्म, किन गरेनन्?
के गरे त? के गरे त?
नाकाबन्दीको बेला केपी शर्मा ओलीले गरेको काम तपाईँले बिर्सिनु भयो? भारतसँग झुक्नु भएन उहाँ, चुच्चे नक्सा पारित गर्नुभयो उहाँले।
ए चुप लाग्नु। समय परेर उही के अरे मेलम्चीको पानी राजा वीरेन्द्रको पालामा चाहिँ गरेर ल्याएर अहिले केपी ओलीले उद्घाटन गरेको कुरो नगर्नु मेरो अगाडि। काम गर्ने कालो मकै खाने भालु भएर हुन्छ? काम आफूले गर्नुपर्छ, खाना पनि आफूले खानुपर्छ। अर्काले गरेको काममा गएर हातले छोएर आफूले खाइदिएर त्यो उसले गरे भन्ने हुन्छ?
तपाईँ भन्नुहुन्छ, म अचम्मै लाग्छ के तपाईँलाई म भन्छु, चीनको पारवाहन सम्झौता कसैले गर्न सकेका थिएनन्। एक चुच्चे नक्सा हेर्नु त।
मैले भने त छिमेकी मुलुकहरूसँग चाहिँ सम्झौता गरेर उनलाई खानु थियो त, मिलाप भनौँ न, अब मेलमिलाप गरेर जुन रोटी र बेतीको नाता गाँसेर उनले खाए, यसमा कुन नौलो कुरो हो त भने?
अनि यस्तो व्यक्तिलाई, यस्तो आजसम्म गरेको व्यक्तिलाई एउटा आरोप लागेको छ।
मैले भनिसकेँ त, जोसँग सम्झौता गरे पनि, जुन देशसँग सम्झौता गरे पनि देश र जनताको लागि के गरे भने आफ्नो लागि सम्झौता गरे त मैले भनिरहेको छु त अघिदेखि।
अब नागरिकहरू भन्ने गर्छन् केपी शर्मा ओलीज्यू त 9-10 जना बालबालिकाको अभिभावक पनि हुनुहुन्छ, पढाइराख्नु भएको छ, राम्रो कामलाई राम्रो भनिदिनु न।
एमालेकाले त, एमाले त बाउ मान्छ त, पुरै एमालेको त अभिभावक हो त ऊ, तर हाम्रो त होइन नि त।
मैले त अभिभावक मान्छु, किनभने बच्चा पढाइरहनु भएको छ,
बच्चा त शिक्षकले पढायो होला नि, केपी ओलीले होइन।
खर्च त उहाँले तानिरहनु भएको छ।
खर्च एउटा फाउन्डेसन खोले अनुसार देश विदेशबाट कति घिच्छन् त्यो पनि थाहा छैन मलाई, तर व्यक्तिगत पैसाले गरेको हुँ भन्ने प्रमाण देखाउँ न नेपाली जनतालाई।
त्यसो
यिनीहरूले जनताको आँखामा छारो हाल्न सक्छन्? अब
बालेनलाई त अहिले भन्ने छ 20 लाख जनताको साथ छ भन्ने छ, त्यो फ्लोर चेले अनुसार।
मजाले 20 लाख होइन 3 करोड नेपाली जनताको साथ हुन्छ।
तर एमालेलाई तपाईँलाई थाहा छ 30 लाख जनताको साथ छ।
अब बनाएर देखाउनु न, मैले भनिसकेँ त, योभन्दा पछाडि 30 लाख जनताको साथ हेरौँ त हामी।
अनि तपाईँ सधैँ यो नेताहरूले यसरी किन भन्नुहुन्छ के?
मैले तपाईँलाई सुरुबाटै भनेको छु, नेता भनेपछि मेरो नजरको घृणित पात्र हुन् हो। म नेता मान्दिनँ। नेताले गर्दा म जस्तो जनताको अवस्था यो ठाउँमा आइपुगेको हो, बुझ्नुभयो?
सबै नेता त गलत छैन।
सबै नेता गलत छन्। कुनै कुनै पार्टीमा जस्तै चन्द्र भण्डारी जस्ता होइन, एक दुईजना ठिक छन्, जो अहिले पार्टीमा नगएर स्वतन्त्र बसिदिएका छन् हो, यिनीहरूलाई मान्छु म।
ए अनि यहाँ न्यु रोडको जुन रोड फुटपाथ छ नि, फुटपाथ न्यु रोडको बालेन शाहले 24 नम्बर वडा अध्यक्षको आग्रहमा फुटपाथ बनाउनु भएछ। त्यहाँ हरेक समस्या भयो, महिलामाथि समस्या भयो र विशेष गरी पकेट मारले समस्या खडा गरे र महिलालाई समस्या हुने भयो भनेर त्यहाँ अब फुटपाथ चौडा बनाउनु पर्ने भयो, हिँड्नलाई महिलालाई सजिलो होस् भनेर महिला मैत्री होइन, विशेष गरी नागरिक मैत्री फुटपाथ बनाउनु भयो र 24 को वडा अध्यक्षले राम्रो भयो भन्नुभयो। तर 22 नम्बरमा चाहिँ फुटपाथ बनाउन सक्नु भएन। त्यहाँ त रातारात सडक विभाग आएर पिच गरिदियो।
पख्नु, म यो कुरामा एउटा कुरा के भन्छु भने विशेष गरी 22 नम्बर वडाका फुटपाथमा चाहिँ आफ्ना घर त भाडामा लगाए लगाए, घर भाडा त उठाएर खाए खाए, उनीहरूले त सडक पेटीसम्म बेचेर खाएका थिए नि त फुटपाथको नाममा हो।
तपाईँ के भन्नुहुन्छ?
सडक पेटीको शुद्ध बेचेर उनीहरूले पैसा खाएका थिए फुटपाथको नाममा हो। बाइक पार्किङको नाममा करोडौँ रुपियाँ घिच्न पाएका थिए हो। मेयर आएपछि त्यो पाइएन, उनीहरूलाई घाटा भयो। र मेयरले त्यहाँ जुन पिच गरिसकेपछि त सडक विभागबाट त घिच्न पाएन नि त। फेरि मेयरले त निष्पक्ष काम गर्छन्, कुनै पार्टीको मान्छे होइन। उनीहरू जस्तो पार्टीमा लाएर सडक विभाग किन्ने, ठुला ठुला संस्था किन्ने हो, यस्ता किन्ने हैसियत मेयरमा छैन भने सडक मेयरलाई चाहिँ अवरोध सिर्जना गरेर सडक विभाग लगेर उनीहरूले रातारात पिच गर्नुमा कुनै दिन रवि लामिछानेले उक्का जस्तो पिच बन्यो होला नि त,
ए
जो कि 6 महिना पनि नपुग्ने, बजेट पचाउने त्यस्तो पिच त बन्यो नि त। बजेट पचाइदिएपछि त आफ्नो पेट पनि भरियो।
होइन, यस्तो यस्तो हो, सडक विभागले अन्त बनाएन, अब यो इगो जस्तो भयो के। बालेन शाहले जहाँ फुटपाथ बनाउने भन्नुभएको थियो त्यहाँ सडक विभागले बनायो।
त्यो त स्वत देखियो त, मैले भनिसकेँ त अघि नै त्यही भनिराखेको छु त। बालेन शाहले कतैको फोहोर उठाएर लगेर सडक विभागमा घोप्ट्याइदिए हो, त्यसको दुश्मनी सडक विभागलाई हो। त्यहाँनिर अब बालेन शाहलाई बनाउन नदिएको अवस्थामा सडक विभागले गएर मेयरसँग बदला लिई भन्ठानेको होला, तर पनि नेपाली जनताले मान्दैन सडक विभागलाई पनि।
जब तपाईँसँग पर्छ नि महानगरले आएर तपाईँको कुनै बेला तपाईँलाई यो भएन भन्ला, त्यति बेला बालेनको विरोध गर्नुहुन्छ कि?
अब गर्दिन
अहिले मुखले भन्न त सजिलो छ नि, मुखले भन्न सजिलो छ।
होइन। यो भिडियो सबैले राख, मैले पहिला पनि भनेको छु, यदि काठमाडौँ र नेपाल बनाउनु छ भने बालेन शाहले, हुन त मलाई कमेन्टमा धेरै मान्छेले सोध्नु भएको छ तपाईँको काठमाडौँमा घर कतिवटा छ, जग्गा कतिवटा छ भन्नु होला। मसँग केही पनि छैन, बस एउटा सानो चिया पसल छ, म जिरो लेभलको मान्छे हो, मसँग केही पनि छैन। म दिनभरि चिया बेचेर बिहान बेलुका भात खाने मान्छे हो, मसँग केही पनि छैन। हो, यही चिया पसल पनि बालेन शाहलाई चिया पसल उठाइदिएर काठमाडौँ बन्छ भने मेरो चिया पसल उठाइदिनुहोस्।
तपाईँ यति कन्फिडेन्सियल हुनुहुन्छ है, मुखले मात्रै होला, फेरि व्यवहारमा नहोला।
मजाले मुखले होइन, मैले भने त भोलि यदि भोलि व्यवहारमा भनौँ भने मलाई यिनै जनताले, यिनै दर्शकहरूले मलाई फेरि कमेन्ट गर्छन् नि, हिजो यस्तो बोलेको थिएँ भनेर।
अहिले हाम्रो अभिभावक नेताहरूलाई गाली गर्नुको लागि हो कि यो शब्द?
सरी, अभिभावक नेता बालेन आउनुभन्दा पहिला पनि गाली गर्थेँ मैले। बालेन त भर्खर 2 वर्ष त हुँदैछ, योभन्दा पहिला पनि नेता गाली गर्थेँ त मैले।
कस्तो अचम्म, तपाईँ त अहिले त सबै बालेन शाह भन्छन्, तपाईँ पनि धुपधुवार गर्नुहुन्छ।
सबै होइन, 3 करोड नेपाली जनता नै बालेन शाहमय हुन्छ। अब केही समय रोक्नुहोस् न।
कसरी हुन्छ? के छ आधार?
नेताका भाषण मेयरको शासन, यही सीमित हुन्छ नेपालमा। अब
के बालेन शाहलाई तपाईँले राजै बनाउने हो?
राजै पनि मेयर, राजै भनिनँ मैले, मेयर हो भन्नु यत्तिकै।
देशैभरिको मेयर कि के अरे प्रधानमन्त्री कि उसको मेयर मात्र?
नाइ एमाले पार्टी केन्द्रमा खडा हुँदा नेपालभरि फैलिएको थियो नि, हो बालेन शाह पनि नेपालभरि फैलिनुहुन्छ क्या।
तपाईँले यदि 84 सालमा बालेन शाहले पार्टी खोल्यो भने कति भोट बालेन शाहलाई हाल्न सक्नुहुन्छ हो?
त्यो मेरो क्षमताको कुरो हो, मेरो परिवार, मेरो गाउँ, मेरो टोल, मेरो छिमेक, मेरो जिल्ला, मेरो खोबीको कुरा हो नि त्यो त।
अहिले गफ होला, भोलि फेरि पार्टीले ए भोट
मैले भने पक्नु भने त्यो भोलि पार्टी, मलाई तपाईँले पार्टीतिर नभन्नुहोस् क्या पटक पटक, मैले यही भनिरहेको छु, मेरो गफ होइन। बालेन शाह जस्तो स्वतन्त्र गाउँ गाउँमा पुगेर चुनावमा त्यही बालेन शाह जस्तै तरिकाले उठेर त्यही काम गर्छु भन्ने मान्छेलाई त मेरो फुल सपोर्ट हुन्छ नि त गाउँमा पनि।
भोलि पार्टीले भन्ला सिन्धुपाल्चोक जस्तो ठाउँमा ट्याक्कै एउटा कुनै नेता उठाइदियो भने लौ न सरिताजी हामीलाई सहयोग गर्नु पर्यो भन्दाखेरि अनि तपाईँले सबै भाषण बिर्सिनु भयो भने के हुन्छ?
मैले भने नि पुराना पार्टी त मेरो नजरको सबैभन्दा घृणित पार्टी हुन्। नयाँ पार्टी रवि लामिछानेप्रति थोरै आश जागेको थियो, त्यो पनि मेरो नजरमा घृणा भइसकेको छ भने कुनै पनि पार्टीलाई सरिता खत्रीको सपोर्ट हुँदैन,
मात्र बालेनलाई।
मात्रै बालेन।
स्वतन्त्र हुनु पर्यो, पार्टी विहीन भएर आउनु पर्यो। गाउँ विकास गर्छु, देश विकास गर्छु, वडा विकास गर्छु, मेरो टोल विकास गर्छु, मेरो घर विकास गर्छु भनेर बालेन शाह जस्तै स्वतन्त्र उम्मेदवार आउनु पर्यो, मात्र सरिता खत्रीको सपोर्ट हुन्छ।
निर्दलीय कसरी हुन सक्छ? यहाँ त बहुदलीय व्यवस्था हो नि त।
यही बहुदलले त, यही बहुदल बौलाएर त बिगाऱ्यो त नेपालमा,
यो त पञ्चायत होइन नि, यो लोकतन्त्र हो।
यही लोकतन्त्र बौलायो त नि।
किन लोकतन्त्रमा आफ्नो अधिकार प्रयोग गर्न पाउनु भएको छ?
के पाउनु भएको छ त?
तपाईँले बोल्न पाउनु भएको छ, आज बोल्न पाउनु भएको छ।
अधिकार प्रयोग गर्न पाउनु भएन। बोल्न त म 6 महिनादेखि बोलेको थिएँ, अहिले होइन। मैले 6 महिनादेखिबाट मैले चाहे आमा भन्न पाउँथेँ, बाउ भन्न पाउँथेँ, मैले पाएकै थिएँ बोल्न। तर त्यति बेला के हुन्थ्यो, सत्य बोल्न पाइन्थ्यो। अहिलेको जसरी जे मन लाग्यो त्यही र जे पायो त्यही बोल्न पाइँदैन थियो।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ त? लोकतन्त्रमा, गणतन्त्रमा जुन तपाईँ संविधानमा टेकेर बस्नु भएको छ, जुन संविधानलाई हामीले सम्मान गरेका छौँ, त्यही संविधान अनुसार अहिले हाम्रो जुन सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ, हो केही कारणले दलले बन्धक पारे पनि संविधानलाई हामी सबैले मानेका छौँ।
मैले संविधान मानेकै छैन,
एउटा कुरो सुन्नु, मेरो कुरा सुनिसक्नुहोस्। अनि बालेन शाहले पनि संविधानलाई मानेका छन्, त्यही संविधान मानेकै कारणले उहाँ मेयर हुनुभएको हो। अनि तपाईँ किन नमान्ने?
मान्दिनँ, मलाई मनै पर्दैन त। यो संविधानभित्र हामी जस्तो जनताको लागि के छ? कुन यो अहिलेको संविधानमा कुन धारामा हामी जस्तो गरिब जनतालाई समेटेको छ?
त्यो पनि हो, समेटिनु पर्यो होइन, केही त होला नि त्यसमा होइन, समेटिनु पर्यो भन्नु खोजेको।
काहीँ समेटेको छ? हामी जस्तो मान्छेको लागि काहीँ कतै केही संविधानमा स्थान छ? छैन भने के आधारले संविधान मान्दिनँ मैले?
महिलाको हक,
महिलाको हक मलाई चाहिएन। महिलाको हक भनेर जुन संविधानमा लेखेका छन् नि, ती पुरुष आफै फसिरहेछन् पटक पटक महिलाहरूबाट चाहिँ पुरुष बलात्कृत भइरहेछन् महिलाबाट, जुन महिलालाई हक दिए नि।
होइन, केही महिलाले गलत गरे पनि मेरी आमा पनि त महिला हुन्, सबै महिलालाई दोष लाउन त मिलेन नि।
के के होइन, मैले भनिसकेँ, पख्नुहोस्, म भन्दैछु त, तपाईँले सोध्नै परेन त, म भन्दैछु त। मेरी आमाको पालाको महिला त साक्षात लक्ष्मी थिए त। मलाई जन्म दिने मेरो पालाको महिला साक्षात लक्ष्मी थिए, बुझ्नुभयो? भने अहिले जुन 72को संविधान पछाडिको महिला त छोडिदिउँ, स्टुडेन्ट हेर्नु भएको छ।
ठिक छ, ठिक छ, यो चाहिँ अब बिस्तारै सुधारिँदै जाला, हामी प्रसङ्ग बदलौँ। बालेन शाहलाई सडक विभागले पनि अराजक भन्यो हो, साँच्चै नै बालेन शाह के अराजक बन्नुभएकै हो त?
अन्धाले अन्धैलाई सबैलाई अन्धै देख्छ हो, बहिराले सबैलाई बहिरो देख्छ, लङ्गडाले सबैलाई लङ्गडै देख्छ हो, चोरले सबैलाई चोरै देख्छ। जुन सडक विभाग जुन आफू कुन अवस्थामा छु उसले बालेन शाहलाई त्यही देख्यो, यसमा कुनै पनि ठुलो कुरो होइन।
यस्तो भनेको छ नि त सडक विभाग सबैले संविधान अनुसार गएन, संविधान अनुसार जानुपर्ने थियो, बालेन शाह गएनन्, बालेन शाहले अराजक रूप देखाए भन्ने छ नि।
यदि म सडक विभागलाई प्रश्न गर्छु, संविधानै नेपालको हित विपरीत छ भने संविधानमा किन जाने?
होइन होइन, यो यस्तो संविधान विरुद्ध बोल्न पाउनुहुन्न, त्यो सच्याउनुहोस्।
देश विकास गर्छु भनेर पख्नु, म नै सच्याउनु, म सच्याउनु, नमस्कार, सच्याउनु म, बुझ्नु।
होइन होइन, सच्याउनुहोस्, यो मेरो सस्तो सस्तो। म लोकतन्त्रमा विश्वास गर्ने मान्छे हो, म संविधानमा विश्वास गर्ने मान्छे हो, म सम्माननीय संविधान भन्छु।
तपाईँ जोसुकै विश्वास गर्नु, जसै गर्नु, तपाईँले गर्नुहुन्छ, तपाईँ जोसुकै गर्नुहोस् भने मलाई केही फरक परेन त,
अनि तपाईँ मलाई किन आरोप लाउनुहुन्छ सधैँ?
किन लाउँदिनँ त?
किन लाउने मलाई आरोप?
तपाईँले के पाउनुभयो यो संविधानबाट?
किन? आज स्वतन्त्रता पाएको छु, धारा 17मा स्वतन्त्रता दिएको छ।
के स्वतन्त्र पाउनु? के नै स्वतन्त्र पाएर के गर्नुभयो त भन्ने के?
बालेन शाह जस्तालाई जन्मायो यो संविधानले, बालेन शाहलाई भोट हाल्न दियो यो संविधानले।
बालेन शाहलाई अहिलेको संविधानले होइन, राजा वीरेन्द्रको चाहिँ डाक्टर बालेन शाहको बुवा भनेपछि राजाले जन्माएको हो बालेन शाहलाई। राजाको पालामा र बालेन शाहको बुवा जन्मिनु भएको थियो भने यो संविधानले जन्माएको होइन।
अनि एउटा
जो डक्टरको छोरो बालेन शाह उसको बाउको संस्कारले जन्मायो, कुनै पनि संविधानले जन्माएको होइन।
ल ठिक छ, त्यो तपाईँको विमति भयो, मेरो अधिकार मसँग छ, मैले सम्मान गर्छु संविधानलाई भने तपाईँ नगर्नुहोस्, त्यो तपाईँको अधिकार हो। तर म नेपालको संविधान 2072लाई सम्मान गर्छु।
तपाईँको म गर्दिनँ।
एकछिन एकछिन, म अब विषय बदलेँ। बालेन शाह विशेष गरी पछिल्लोचोटि सबैको घेराबन्दीमा हुनुहुन्छ भनेर नागरिकको आवाज छ।
म राम्रो कामको लागि स्थान छैन त, मैले भनिरहेको छु त। राम्रो काम गर्नेको लागि यो ठाउँमा स्थान छैन। चोर, फटा, भट्टाचारी, नालायक, बलात्कारी यस्ताले शासन गरेको राज्यमा एउटा बालेन शाह राम्रो हिरो भएर आउनु नै बालेन शाहको दुर्भाग्य हो, त्योभन्दा पहिला पनि भनेको छु नि। तर बालेन शाहलाई कुनै पनि पार्टीको सपोर्ट नभए पनि, कुनै नेताको सपोर्ट नभए पनि हामी जस्तो स्वतन्त्र नागरिक, हामी जस्तो जनताको सपोर्ट छ नि बालेन शाहलाई।
अनि त्यसो भए तपाईँले अहिले नायक हिरो भन्नुभयो, कलाकार भएकै कारणले हिरो भन्नुभयो हो कि बालेन शाहलाई?
सरी, उहाँको कामले हिरो भनेको मैले, कला होइन, म कहिले पनि चित्रको बयान गर्ने मान्छे होइन।
अनुहार हेरेर हिरो भन्नुभयो कि?
चित्र त अहिले मेकअप गरेर जस्तो पनि बनाउन सकिन्छ।
चिटिक्क चस्मा लगाएका, कालो दारी गरेका देखेर हिरो भन्नुभयो।
मैले भने अहिले त मेकअपले नै मान्छेको रङ रूप चित्र जस्तो पनि बनाउन मिल्छ। मैले बालेन शाहको चित्र हेरेर होइन, उहाँको काम हेरेर मैले उहाँलाई हिरो भनेको हो। बालेन शाहलाई
त्यस्तो काम गर्ने आजसम्मको नेतामध्ये देख्नुभयो तपाईँको नजरमा?
को थियो गरेको थियो कसले भने के?
किन भएन? आजसम्म भएको छैन।
सडकमा भद्र गोल सवारी साधन हुन्थे। आज बिहान र हिजो बिहान के आएर माइकिङ गरिदिनु भयो, अगाडि हेर्नुहोस् त्यहाँ एउटा सवारी साधन छ, कति खुल्ला छ सडक हो भने म कामलाई सल्युट गर्ने हो नि त, बालेन शाह व्यक्तिलाई होइन नि त, उहाँको कामलाई हो नि त।
हजुर। होइन, तपाईँले धुप धुवार गरेर एउटा अन्धभक्त किन भन्नुहुन्छ बालेन शाहको पछाडि?
मैले भने बालेन शाहको अन्धभक्त होइन भनिसकेको छु, किन सोध्नुहुन्छ घरिघरि यही प्रश्न? म उहाँको कामको अन्धभक्त हुँ भनेर मैले भनेको छैन।
म त दलसँग विश्वास गर्ने मान्छे भएको कारणले हो।
म उहाँको कामको अन्धभक्त हुँ, मान्छेको अन्धभक्त होइन म।
भोलि बालेनले दल खोल्यो भने म विश्वास गरौँला हो, तर तपाईँ अहिले नै निर्दलीयलाई चाहिँ अगाडि बढाउने, उहाँ स्वतन्त्रलाई अगाडि बढाउने, दलको मान्छेलाई नबढाउने,
नाइ नाइ, तपाईँ त पार्टी छनौट गरी गरी हिँड्ने मान्छे, भोलि बालेन शाहले पनि दल खोल्यो भने तपाईँले मान्ने होला, तर म पार्टी छनौट गर्ने होइन, म स्वतन्त्र मान्छे हुँ। बालेन शाह अहिले स्वतन्त्र छन्, यही भएर म बालेन शाह मान्छु नि त।
कस्तो अचम्म हो तपाईँलाई, अचम्म लाग्यो। तपाईँले म पटक पटक भन्दैछु, अरू नागरिकको पनि एउटा आरोप छ होइन, बालेन शाहले ठिक छ तपाईँको नजरमा राम्रो काम गर्नुभयो, ल मैले माने, अनि सबै ध्वंस गर्नुभएको छ, निर्माण खोइ भन्छन् नागरिक, के भन्ने?
ध्वंस के गरेछ त?
जस्तै
मापदण्ड विपरीत गरेका कामहरू ध्वंस बनाउँदैमा त्यो कामलाई ध्वंस भनिन्छ? कसैको लाल पूर्जा कसैले मापदण्ड विपरीत नगएर मापदण्ड अनुसार बनाएर लाल पूर्जा नक्सा गोजीमा हालेर राख्ने कुनै पनि व्यक्तिको एउटा काँडाको रुखसम्म हल्लाइदिएको छ? छैन नि। भने ध्वंस चाहिँ के गरेछ त यहाँ? सरकारी जग्गा सरकारीकरण हुनु पर्यो भने बालेन शाहको गलत कुरा हो।
होइन, मैले भने होइन, केही व्यक्तिहरूले भनेका छन्, केही नेताहरूले भनेका छन्।
मैले भने न, जुन पार्टीका झोलीहरू जुन जन पक्नु सुधारिन सुध्रिन पाइन्छ, मजाले पाइन्छ, जो जनता पाइन्छ।
त्यो शब्द सुधार्नुहोस्, त्यो शब्द सुधार्नु। झोले भन्न पाउन्न, झोले भन्न पाइन्न, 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 झोले भन्न पाइन्न, पाइन्न।
जुन बालेन शाहको विपरीतमा जाने जनता भनेको एउटा पार्टीमा लाएर पार्टीको आरक्षणमा बसेर आफ्ना पार्टीले भ्रष्टाचार गरेको पैसाले आफ्ना स्वास्नीको शुद्ध कानमा झरीझुट्टा गहना राम्रा राम्रा साडी लगाउन सफल भएका छन् भने यस्ता नालायकहरूले बालेन शाहको विरोध गर्दैमा बालेन शाहको विरोध हुन्छ?
होइन, तपाईँले दलको झोले भन्नुभयो, यो सुधार्नुहोस्, माफी माग्नुहोस्, माफी माग्नुहोस्, माग्नुहोस्।
मजाले पाइन्छ, माग्दिनँ, अह किन माग्ने, को हो र माग्ने?
ल म भन्छु 1 2 3, माफी माग्नुहोस्।
तपाईँको माफी तपाईँको गोजीमा राख्नुहोस्, तर सरिता खत्रीले माफी माग्दैन, बुझ्नुभयो?
कस्तो अचम्म। अनि तपाईँले त्यो शब्द प्रयोग गर्न पाइन्छ?
देखेका कुरा बोल्न पाइन्छ, पाइन्छ।
झोले भन्न पाइन्छ? किन भन्ने झोले?
जो चुनाव अगाडि र चुनाव पछाडि 15-15 दिनमा ब्रोइलर कुखुराको मासु र चाहिँ मसिना चामलको भात खाएर चाहिँ 5 वर्षलाई देश बेचाउँछ नि नेतालाई, यिनीहरूलाई झोले नभनेर के भन्ने त? नेता भन्ने? यिनीहरूलाई पूजा गर्ने?
यो शब्द प्रयोग नगरेर उनीहरूलाई निर्वाचनमा भोट नहाले भइहाल्यो नि।
किन नगर्ने? निर्वाचनमा भोट नहाले त यिनीहरूको यहाँ बस्ने हैसियत हुनु परेन, यिनीहरूले खान सक्ने हैसियत हुनु सक्ने, यिनीहरू घर एउटा सानो एउटा झुप्रो बनाएर भने यिनीहरूसँग हैसियत हुनु परेन, गरी खाने क्षमता हुनु पऱ्यो नि। जो पार्टी र नेताको नाम भजेर नै उनीहरूको जिन्दगी बित्छ भने यिनीहरूसँग क्षमता हुनु परेन आफू गरेर खान सक्ने।
त्यही त मलाई अचम्म लाग्यो। हो, तिनीहरूलाई भोट नहाल्नुहोस्, तर सभ्य भाषा बोलिदिनु पर्यो भन्न खोजेको हो कि मैले।
यिनीहरूको व्यवहार अनुसार त यो भाषा त धेरै नर्मल भाषा हो, एकदम नर्मल।
यो तपाईँको नर्मल भाषा हो।
मलाई यस्तो गाली गर्न मन लाग्छ, यस्तो गाली गर्न मन लाग्छ नि, तर एउटा म कसैको आमा होला, कसैको बहिनी होला, कसैको दिदी होला, म एउटा छोरी मान्छे हुँ हो, अलिकति त्यही भएर चाहिँ अलिकति म सभ्य तरिकाले बोलिरहेको छु क्या।
त्यसो भए नारी अधिकारको लागि प्रखर व्यक्ति हो तपाईँ।
नारी अधिकार मलाई अहिलेको नारी अधिकार चाहिएन
होइन, नारीलाई अधिकार दिनुपर्छ भन्ने म पनि हुँ, किनभने कोही एक दुई नारीले गलत गरे पनि अरू सबै नारीले गलत गरेकै छैनन्।
हो, त्यो हो भने महिला मन्त्रालयले गलत गर्ने नारीलाई किन कारवाही गर्दैन त?
यस्तो हुन्छ के तपाईँलाई म भन्छु, कानुनी राज्य नियममा एउटा कुरो सुन्नु न, नियममा लाखौँ मध्ये एउटा गलत निस्किन सक्छ।
त्यो कानुनी नियम भन्ने हुँदैन हो, त्यसलाई किन कारवाही हुन्न भने क्या?
हो, 59,959 जना नारी त राम्रो छन् नि,
पख्नुहोस्। अब मैले कतै कतै कमेन्ट सुनेको थिएँ, नारी होइन के डट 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 के भन्ने कमेन्ट आउँछ नि।
त्यो कोही एक दुईजना गलत होलान्, पुरुष पनि एक दुईजना गलत हुन्छन्, तर सबै गलत हुँदैन, सबै गलत हुँदैन।
नाइ नाइ, एक दुईजना गलत होइन, होइन। महिला त अहिले, महिला त 100%मा 80% गलत छन्, मात्र 20% महिला आमा बुहारी छोरी श्रीमती हुन लायकका 20% मात्रै छन्, बुझ्नुभयो?
होइन, त्यो भन्न पाउनुहुन्न।
पाउँछु, देखेको कुरा मजाले भन्न पाइन्छ, बुझ्नुभयो नि?
कसरी भने होइन होइन, त्यो कोही कोही
पाउनु, आँखा अगाडि देखेको कुरा बोल्न नसक्नु पनि त्यो पनि अपराधी हो, बुझ्नुभयो?
ए भन्न खोज्नु भएको त्यो मान्छेलाई पनि जोड्नु भएको हो।
जसले गलत गरेको, तपाईँले गलत गरेको मैले देखेँ भने तपाईँको गलत मैले बोल्न नसक्नु पनि म पनि अपराधी हो क्या,
ए भन्नु खोज्नु भएको त्यो कारणले तपाईँले 80%मा लिनुभएको हो।
बुझ्नुभयो? मजाले
ठिक छ, त्यो बिचरा केही आपत भयो होला, तर पनि हाम्रो नेपालमा 1.5 करोडभन्दा बढी छ नारीको जनसङ्ख्या। कुनै दुई चारजना नारीले गर्दा 1.5 करोड मेरी आमा, मेरी बहिनी, मेरी दिदी होइन, मेरी बुहारी पर्ने नाता पर्नेहरूलाई म सम्मान गर्छु र नारीको पक्षमा म बोल्ने मान्छे हो। यो भन्दै गर्दा अब फेरि बालेन शाहसँग आएँ। उहाँको सहयात्री एउटा उपमेयर हुनुहुन्छ सुनिता डङ्गोल, जसले यति दलको व्यक्ति भए पनि बालेन शाहको साथ दिनुभएको छ।
हो।
उहाँले के भन्नुहुन्छ?
उनी हुने त नेपाल आमाको सच्चा छोरी, नेपाली दाजुभाइको सच्चा चेली हो उनी हुन्। उनीलाई त म सल्युट गर्छु त।
अनि उहाँ त दलको मान्छे हो फेरि।
दल भएर के गर्नु? दल भएर दललाई सपोर्ट होइन नि, स्वतन्त्रलाई सपोर्ट गरेर बालेन शाहको काम मन पराइदिनु भयो नि त। हो, उहाँ हो दलमा नेता हुनुपर्ने मान्छे सुनिता डङ्गोल हो, जो कि पार्टी होइन, पार्टी छोडेर जसले काम गर्यो काम मन पराउँछ, जो कि उनका पार्टीका नेताले नै बालेन शाहको विरोध गर्यो भने उनी खुले आम बालेन शाहको सपोर्ट गरेर सफल भएको छैन।
यी हेर्नु त, सुनिता डङ्गोललाई यति तपाईँ सलाम गर्नुभयो नि, वाह।
गर्छु मजाले, उहाँलाई मैले भेटेको पनि छु उहाँको कार्यालयमै गएर। हो, हिम्मतिलो चेली हुनु उनी, हिम्मतिलो छोरी हुनु उनी।
के भन्नुभयो उहाँले तपाईँसँग?
उनी जस्ता नारी नेपालमा, नेपाली काङ्ग्रेसमा, एमालेमा होइन, बाँकी माओवादीमा उनी जस्तै चेली भइदिएका भए सायद आज नेपाल आमाले गर्व गर्थिन्, मैले यस्ता शक्तिशाली छोरी जन्माइछु भनेर।
वाह, एमालेकै नेता भएर पनि सुनिता डङ्गोलले राम्रो काम गरिन् भन्न खोज्नु भएको।
बुझ्नुभयो? मैले भनिस, म पार्टीलाई जोड्दिनँ, म अहिले सुनितालाई पनि म उनीको व्यक्तिगत मात्रै हेर्छु। पार्टी त मलाई घृणा लाग्छ होला, तर अबको चुनावमा सुनिता डङ्गोल एमालेबाट उठ्दिनन्, यो पनि ग्यारेन्टी गरिदिन्छु।
तपाईँले भने हुन्छ, उहाँ उठ्नुभयो भने के गर्नुहुन्छ?
उठ्नुहुन्न मैले भनिसकेको थिएँ, उठ्नुहुन्न भने जुन उहाँको अध्यक्ष हेर्नु भएको छ, मर्ने बेला भइसक्यो, 84 पूजा गर्ने बेला भइसक्यो बुढाको, महान होइन, सबैभन्दा कमजोरी र थिचिएको नेता, त्यो दिमागी सानो सोच भएको नेता हो।
महान नेता होइन, त्यो होइन, उहाँ जति जाने बुझेको कोही पनि छैन।
तपाईँको लागि होला, मेरो लागि होइन, सुधार्दिनँ।
त्यो शब्द सुधार्नुहोस्, सुधार्नुहोस्।
तपाईँ सुधार्नुहोस् क्या, तपाईँ उहाँलाई बोकेर हिँड्नुहुन्छ नि, यस्ता शब्द तपाईँले सुधार्नुहोस् न, मलाई सुधार भन्ने होइन नि।
कस्तो कुरा गर्नुहुन्छ? स्वत बोल्न पाएँ भन्दैमा त्यसरी बोल्न मिल्छ र?
बोल्न नमिल्ने भए प्रधानमन्त्री पटक पटक प्रधानमन्त्री भइसकेको केपी ओलीले एउटा साधारण मिडियाले तपाईँ त यस्तो भन्दा बालेनलाई सोध, उसले भन्न मिल्छ, हामीले भन्न मिल्दैन। आफू बनेको नेता हो, प्रधानमन्त्री आफै भएका थिए उनी, हामी जस्तै जनताले बनाइदिएको प्रधानमन्त्री होइन हो। पहिला त नेताहरू सुध्रिन पर्यो, नेताहरूको व्यवहार सुध्रिन पर्यो, नेताहरूको बोली सुध्रिन पर्यो, अनि मात्रै जनताले सिक्छ। नेताबाट सिक्ने जनताले हो नि त।
ठिक छ, समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद र नेपालको संविधानलाई सम्मान गरिदिनुहोस् भन्दै म बिदा हुन्छु।
धन्यवाद।
हस्त नमस्कार।
हो, नेपालको संविधानलाई चाहिँ बाई बाई यो हाल्नुहोस्।